राति अबेरसम्म पनि यहाँका साथीहरूले हामीलाई कुरिराख्नु भएको थियो होला। हामी हिजो राति करिब करिब 11 बजीसम्म पनि हाम्रो इलाका प्रहरी कार्यालय सीमाको क्वारेन्टाइन सेन्टरमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको स्वाब सङ्कलन गरिरहेका थियौँ। भने राति 1 बजीसम्म काम सिध्याएर आज बिहान अलिक छिटै आउन सकिन्थ्यो कि भन्ने योजना बनाएका थियौँ, तर हामीले सोचेको समयमा आउन सकेनौँ। तैपनि हामी इन टाइममै आयौँ भन्ने मलाई लाग्दछ। इन टाइममा आएर हाम्रो साथीभाइहरू यहाँ जो चाहिँ स्वयंसेवकको रूपमा, जो फोकल पर्सनका हिसाबले यहाँ काम गरिराख्नुभएको साथीभाइ, यहाँका तमाम युवा साथीहरू जुटेर वास्तवमा चाहिँ एक प्रकारको जुन व्यवस्थापन गर्नुभएको रहेछ, मलाई खुसी लाग्यो। हामीले जुङ्गा थापाचौरको क्वारेन्टाइनमा र सीमाको क्वारेन्टाइनमा दुःख पाए जस्तो हाम्रो चाहिँ स्वास्थ्यकर्मी साथीहरू, हाम्रा सहयोगी साथीहरूले दुःख पाउनु परेन। यहाँहरूले सबै व्यवस्थित हिसाबले नियमनिष्ठ तयार गर्नुभएको रहेछ। यहाँ भएका ग्रुप ग्रुप विभाजन गरेर वास्तवमा चाहिँ हामीलाई त्यो कोडिङ गर्न चाहिँ धेरै सजिलो बनाइदिनु भयो। फलत आज हामीले इन टाइममै मलाई लाग्छ 1-1.5 घन्टाभित्रै हामी सबैको स्वाब सङ्कलन गर्ने कार्य सफल हुन सक्यो भन्ने मैले बुझेको छु। र अब हामी केही छिनपछि यहाँहरूको सङ्कलन गरिएको स्वाब कर्णाली प्रदेश अस्पतालमा लगेर जाँदैछौँ। वीरेन्द्र मावि जुङ्गा थापाचौर, यी प्रकार सीमाको भवनमा बसेका साथीहरू अनि चाहिँ इन्दिरा मावि स्यापीका सबै साथीहरूको सङ्कलित स्वाबलाई लिएर हामी अब प्रयोगशालामा जाँदैछौँ। अब प्रयोगशालाको अवस्था भन्नुपर्दा वास्तवमा कर्णाली प्रदेशमै एउटा मात्रै ल्याब भएको कारणले यो कोरोना भाइरसको चाहिँ स्वाब परीक्षण गर्ने एउटा मात्रै स्टेसन, एउटा चाहिँ कर्णाली प्रदेश र एउटा त्यसपछि चाहिँ कर्णाली मलाई लाग्छ जुम्लामा, त्यहाँ दुई ठाउँ भएको कारणले अब यहाँको चाहिँ स्वाब त्यहाँ लिन सकिने नसकिने, हामी त पहिला सुरुमा कर्णाली प्रदेशमा जान्छौँ। अनि कर्णाली प्रदेशमा रहेको त्यो मेसिनले एक दिनमा तपाईँको 300 जनाको स्वाब मात्रै परीक्षण गर्न सक्ने क्षमता छ भन्ने हामीले सुनेका छौँ। तपाईँले जान्नुभएको छ, बुझ्नुभएको छ। यो कर्णाली प्रदेशमा 79वटा स्थानीय तह छन्। हामी यस्तै गरिकन सबै ठाउँमा इन्डियाबाट, नेपालकै धेरै भूभागबाट आउनुभएका दाजुभाइहरूको स्वाब सङ्कलन भइरहेको छ। प्रत्येक ठाउँबाट चाहिँ सङ्कलित स्वाब चाहिँ त्यहाँ प्रयोगशालामा जाने काम भइरहेको छ। तर पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी आज नै गएर सकेसम्म जाजरकोट पिछडिएको क्षेत्र हो, पिछडिएको ठाउँ हो, यहाँको चाहिँ सङ्कलित स्वाब चाहिँ 14-15 दिन भइसक्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभएको र उहाँहरूलाई प्राथमिकतामा राखेर उहाँहरूको चाहिँ स्वाबको चाहिँ परीक्षण गरियोस् र हामीलाई तत्काल रिपोर्ट दियोस् भन्ने हिसाबले हामी पहल गर्नेछौँ। मलाई लाग्छ अब एक दिनको 300को दरले अब 2-4 दिन ढिला हुनसक्छ। अब यतिको समयसम्म यहाँहरू चाहिँ धैर्य धारण गरेर बस्नुभयो। वास्तवमा म त स्यापीका साथीहरूप्रति, यो क्वारेन्टाइन बस्नुभएका दाजुभाइहरूप्रति म धेरै नै आभारी छु। मलाई लाग्छ हामीलाई यसो भएन उसो भएन भन्ने खालको कुरा कहीँ पनि सुनिएन। अन्य क्वारेन्टाइनमा जाँदाका बखत हाम्रो साथीभाइहरूको बिचमा केही गुनासाहरू सुनिए। हामीले स्थानीय सरकारको हिसाबले र व्यक्तिगत हिसाबले गर्नुपर्ने, लिनुपर्ने पहल कदमी, लिनुपर्ने पहल गर्नुपर्ने जिम्मेवारी हामीले सकेसम्म चाहिँ गर्यौँ जस्तो लाग्छ। यद्यपि यो अभियानमा एकैचोटि 600-700 जना मान्छेको व्यवस्थापन गर्ने कुरा, खाना बस्नुको कुरा, व्यवस्थापन गर्ने कुरा, यी सबै कुरा जटिल नै थियो। यो जटिलताका बिचबाट पनि हामीले थुप्रै सहयोगी हातहरू, सहयोगी सङ्घ संस्थाहरू, सहयोगी युवा साथीहरूलाई हामीले चाहिँ परिचालन गरेर सकेसम्म हाम्रा क्वारेन्टाइनहरू व्यवस्थित गर्न सक्यौँ कि भन्ने लागेको छ। यद्यपि हामी चाहन्थ्यौँ यहाँहरूलाई छुट्टै कोठामा राख्न, प्रत्येक व्यक्तिलाई एउटा कोठामा छुट्टै राख्न सके अझै राम्रो हुन्थ्यो। यद्यपि यहाँहरूले बुझ्नुभएको छ मुलुकको सरकारको अवस्था, प्रदेश सरकारको अवस्था, स्थानीय सरकारको अवस्था वास्तवमा चाहिँ अहिले दर्दनाकै छ, भयानकै छ। यो कुरा हामी सबैले बुझेका छौँ। विश्वमा आएको यो महामारी र यो सङ्कटले आज विश्वलाई त्रसित बनाएको छ। आज विश्व रोग, भोग र शोकसँग लडिरहेको यो परिप्रेक्ष्यमा हामी जनप्रतिनिधिको हिसाबले, हामी स्वास्थ्यकर्मीको हिसाबले, सुरक्षाकर्मी र युवा जस्ता युवा पत्रकार साथीहरूको हिसाबले हामी सकेसम्म हामी यो रोग, भोग र शोकका विरुद्धमा लडिरहेका छौँ। यसमा यहाँहरूले साथ दिनुभएको छ। वास्तवमा हामी यहाँहरूप्रति धेरै आभारी छौँ। अबको 2-4 दिन रिपोर्ट आउन लाग्न सक्छ, अब हाम्रो परीक्षण भइहाल्यो, अब हामी घर गइहाल्छौँ भन्ने हिसाबले यहाँहरूले सोच्नुभयो भने वास्तवमा त्यो भनेको फेरि तपाईँ हामी सबैका निम्ति, शिवालय गाउँपालिकाका निम्ति एउटा चाहिँ नराम्रो कुरा भइदिन सक्छ। तपाईँ घरमा जानुहोला, तपाईँ समाजमा जानुहोला, तपाईँको घर परिवारका साथीभाइ छोराछोरीहरू, तपाईँका चाहिँ आफ्ना प्यारा मान्छेहरू सङ्क्रमित हुने स्थिति बन्न सक्छ। तसर्थ अझै 2-4 दिन यहाँहरू चाहिँ धैर्य धारण गरेर बस्दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। सकेसम्म सम्भव भयो भने हामी 2-4 दिनभित्रै यहाँहरूको सङ्कलित स्वाबको रिपोर्ट लिएर यहाँहरू समक्ष आउनेछौँ। त्यो रिपोर्ट यहाँहरूको अगाडि हामी राख्नेछौँ। तपाईँको पोजिटिभ भएका साथीहरूलाई आइसोलेसनमा राखेर थप उपचारको लागि हामी पहल गर्नेछौँ भने जो चाहिँ नेगेटिभ रिपोर्ट आएका साथीहरू सबैलाई हामीले यहाँबाट बिदाबारी गरेर घरमा पठाउनेछौँ। घरमा गइसके पश्चात पनि यहाँहरू एक हप्तासम्म घर परिवारको कुनै पनि सदस्यहरूको नजिक नरहेर होम क्वारेन्टाइन भनौँ, छुट्टै कोठामा बस्नुपर्ने स्थितिको सिर्जना यहाँहरू आफै गर्नुहुनेछ। हामीभन्दा अझै सचेत हुनुहुन्छ। यहाँहरूलाई हामीले प्रहरी लगाएर ल्याउनु परेन, सिधै आफै कहाँ कहाँबाट आउनुभएको थियो। हामी यो क्वारेन्टाइनमा बस्छौँ, यहाँ हामीलाई नजिक पर्छ, हामी यहाँ जान्छौँ, यहाँ जाँदा हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले वास्तवमा आउनुभयो। हामीले यो खाना बस्न र सुत्नको व्यवस्थापन कति राम्रो गर्न सक्यौँ, कति गर्न सकेनौँ। राम्रो गरेको भए यहाँहरूले धन्यवाद दिनुहोला, नराम्रो गरेको भए अथवा राम्रो गर्न नसकेको भए यहाँहरूले वास्तवमा चाहिँ हाम्रो अवस्था, मुलुकको अवस्था, स्थानीय सरकारको अवस्था सबै कुरालाई मध्यनजर गरेर हामीलाई चाहिँ क्षमा याचना दिनु होला भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अन्त्यमा अब म यहाँहरूलाई फेरि पनि के भन्न चाहन्छु, यहाँहरू मार्फत अन्य क्वारेन्टाइनमा बसेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा सकारात्मक सन्देश, एउटा पोजिटिभ सन्देश यहाँहरूले पठाइदिनु भयो भने त्यो हाम्रा निम्ति एउटा ठुलो सहयोग हुनेछ। हिजो साँझ मात्रै इलाका प्रहरी कार्यालय सीमाको क्वारेन्टाइनमा बसेका केही साथीभाइहरूले अब हाम्रो परीक्षण भयो, अब चाहिँ हामी भोलि घर जान्छौँ भन्नुभयो। वास्तवमा मैले अनुरोध गरेँ उहाँलाई, त्यो होइन, आजसम्म यत्रो दुःख गर्नुभयो, आजसम्म यसरी बस्नुभयो, आज अब यसको रिपोर्ट नआइकन तपाईँहरू घर जाँदा अहिलेसम्म बसेको अर्थ के भयो? अहिलेसम्म हामीले हजुरलाई यहाँ राखेको अर्थ के भयो त? त्यो भए प्लिज तपाईँहरू 2-4 दिन बसिदिनुहोस्, 4-5 दिन लाग्न सक्छ, पर्खिदिनुहोस्, त्यो रिपोर्ट आएपछि जानु होला भन्ने हिसाबले मैले उहाँलाई सम्झाउन खोजेँ। हाम्रो इलाका प्रहरी कार्यालयको सही हिसाबले सम्झाउनु खोज्नुभयो, त्यहाँका केही बुद्धिजीवी साथीले सम्झाउनु खोज्नुभयो। यतिको अब समाजमा कोही राम्रा मान्छे हुन्छन्, कोही राम्रो सोच र विचार भएका हुन्छन्, कोही त अब अलिकति भणबैला हालिदिन पाएको भए, अलिअलि यो चाहिँ क्वारेन्टाइनको बारेमा चाहिँ नकारात्मक कुरा बाहिर ल्याइदिन पाएको भए सन्तुष्ट हुने खालको मान्छे हुन्छ। ती दुई चारजना ती मान्छेले उचाल्दा अलिकति त्यहाँ असहज परिस्थिति भयो, साथीभाइहरूले नाराबाजी लाउनु भयो, स्थानीय सरकारको बारेमा विरोध गर्नुभयो। हामीले अब व्यवस्थापन कति गर्न सक्यौँ, सकेसम्म हामी लागेका छौँ, खटेका छौँ, दिन रात भनेका छैनौँ। हामी एक दिन घरमा आफ्नो घरका परिवारका सदस्यहरूसँग भेट्न पाएका छैनौँ, उनीहरूसँग सँगै बसेर खाना खान पाएका छैनौँ। अब तपाईँहरूलाई बिदाई गरिसकेपछि स्थिति पऱ्यो भने जनप्रतिनिधिको हिसाबले हामी क्वारेन्टाइन बस्नुपर्ने अवस्था छ। देशको यो अवस्थालाई यहाँहरू सबैले बुझिदिनु भयो भने, सबैलाई बुझाउने प्रयास गरिदिनु भयो भने वास्तवमा यो जुन महामारी छ, जुन यो रोग छ, यो रोगलाई हामी चाहिँ जित्न सक्छौँ। त्यसपछि हाम्रो सुन्दर शिवालय, शान्त शिवालय, विकसित शिवालयको बारेमा हामी चाहिँ छलफल चलाएर यो गाउँपालिकालाई कस्तो बनाउने भन्ने सन्दर्भमा सँगै बसेर छलफल गरौँला, बसौँला। तपाईँ युवा साथीहरूको सल्लाह सुझाव लिएर हामी अगाडि बढाउँला भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अन्त्यमा सबै साथीभाइहरूलाई एकदम संयमित, एकदम धैर्यवान, एकदम चाहिँ विवेकशील भएर बस्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु। र यो अभियानमा, हाम्रो यो स्वाब सङ्कलनको अभियान, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना बस्नको व्यवस्थापन गर्ने अभियानमा साथ सहयोग समर्थन दिनुहुने च्यापीका युवा साथीहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, यो विद्यालय व्यवस्थापन समितिका शिक्षक साथीहरू, सबै स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, जनप्रतिनिधि साथीहरू, सबै जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूका बिचमा हामी कर्णाली प्रदेशबाट सकेसम्म चाँडै यहाँहरूको रिपोर्ट ल्याएर त्यो रिपोर्ट यहाँ प्रस्तुत गर्नका निम्ति हामी तपाईँहरूको बिचमा चाहिँ पुनः भेट हुने गरी म यहाँहरूका बिचमा बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।